दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीमा सधैँ झैँ फरक फरक प्रस्तुति पस्कने क्रममा आज हामी तपाईहरू समक्ष एक रोचक सामग्री लिएर आएका छौँ। अब लागौं प्रस्तुतितर्फ। बाँदरको बारेमा अति नै रोचक तथ्यहरू। धेरैजसो बाँदरहरू नक्कल गर्ने, रिस उठाउने, टोलीको रक्षा गर्ने, आफ्नो क्षेत्रको रक्षा गर्ने र उथलपुथल गर्ने जस्ता सामान्य विशेषताहरू हुन्छन्। हिन्दू धर्ममा बाँदरलाई दैवी प्राणी पनि मानिन्छ। विभिन्न प्रजातिका बाँदरहरू संसारका विभिन्न ठाउँहरूमा पाइने गर्दछ। बाँदरको हात र खुट्टा धेरै लचिलो र बलियो हुन्छ, जसको कारण उनीहरू सजिलैसँग रुखको हाँगाबाट अर्को रुखमा हाम फाल्न सक्छन्। यो फुर्तिलो प्राणीले आफ्नो पुच्छरलाई बढी माया गर्ने गर्छ। धेरै विद्वानहरू मानिसका पुर्खाहरू बाँदर हुन् भन्ने धारणा राख्दछन्। बाँदर शब्दको उत्पत्ति कसरी भयो भन्ने तर्क इतिहासमा स्पष्ट छैन, तर केही तथ्यहरूको अनुसार डच शब्द म्यानिकिन पनि सानो मानिससँग सम्बन्धित छ। डच सानो मानिस यो शब्द मध्ययुगीन कथासँग पनि जोडिएको छ, जसमा बाँदरको नाम मोनेको थियो। सामान्य धारणा अनुसार मानिसका पुर्खाहरू बाँदर होइनन्। यस मान्यता अनुसार 25 देखि 30 करोड वर्ष पहिले बाँदर र मानिसका पुर्खाहरू एक थिए भन्ने भनाइ छ। समय बित्दै जाँदा यिनीहरूमध्ये कोही मानिसमा परिणत भए त कोही बाँदरको रूपमा परिणत भए। बाँदर एक चतुर जनावर हो। प्रशिक्षणमा उसले लिखित संख्याहरू चिन्न सक्छन्। उसले पनि गणना गर्न सक्छ। यसबाहेक गणितका सामान्य प्रश्नहरू पनि हल गर्न सक्षम हुन्छन् बाँदरहरू। दुर्लभ अवस्थामा केही बाँदरहरूले संख्याको गणना पनि बुझ्दछन्। ग्रिक राष्ट्रका राजा अलेक्जेन्डर प्रथम आफ्नो घरपालुवा बाँदरको टोकाइबाट मरेका थिए। त्यो घाउबाट उनलाई सेप्सिस भएको थियो। उनको मृत्युले भयंकर युद्धको नेतृत्व गर्यो, जसमा 1 लाख भन्दा बढी निर्दोष मानिसहरूको मृत्यु भएको थियो। मरेको बाँदरको मस्तिष्कको काँचो र पकाएको मासु मलेसिया र चीनमा व्यापक रूपमा खपत गरिन्छ। क्यापुचिन प्रजातिको नर बाँदरले आफूलाई आकर्षित गर्न खोज्दा पहिला आफ्नो हातमा पिसाब गर्ने गर्छ। त्यसपछि त्यो सुगन्ध आफ्नो शरीरमा भएको भुत्लामा दल्न थाल्दछ। अस्ट्रेलिया र अन्टार्क्टिका बाहेक संसारको हरेक भागमा विभिन्न प्रजातिका बाँदरहरू पाइने गर्छ। एक कोलम्बियाली महिलाले दाबी गरे अनुसार उनलाई क्यापुचिन बाँदरहरूको समूहले अपहरण गरेको थियो। त्यसपछि ती बाँदरहरूले नै उनको हेरचाह गरे र जब उनी करिब 4 वर्षकी भइन्, उनलाई बाँदरहरूले जंगलमा छोडिदिए। बाँदरको पुच्छरको टुप्पोमा सबैभन्दा भित्री भाग छालाको टुक्रा हुन्छ, जुन लगभग मानिसको औँला जस्तै काम गर्दछ। बाँदरको छालाको यो भाग स्पर्श गर्दा निकै संवेदनशील हुन्छ। यस ठाउँमा बाँदरको पुच्छरलाई राम्रो पकड दिने ससाना धारहरू पनि हुन्छन्। केही वैज्ञानिकहरूका अनुसार पोथी बाँदरहरूले आफ्ना बच्चालाई दाँत सफा गर्न सिकाउँछन्। यस प्रक्रियामा उसले दाँतको बीचको ठाउँलाई धागोले रगड्छ। संसारमा धेरै प्रजातिका बाँदरहरू पाइन्छन्, तर लेसुला बाँदर हालै पत्ता लागेको बाँदर हो। यो बाँदर अफ्रिकाको प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा सन् 1907 मा फेला परेको थियो। संसारको सबैभन्दा सानो बाँदर ह्यामस्टरको आकारका हुन्छन्। ह्यामस्टर एउटा सानो मुसा जस्तै प्राणी हो। बाँदरको यो प्रजातिको नाम पिग्मी मार्मोसेट हो। यो सानो बाँदरको लम्बाइ 5 इन्च 12 सेन्टिमिटरको हुन्छ र यसको पुच्छरको लम्बाइ 7 इन्च 17 सेन्टिमिटर हुन्छ। यो बाँदर वयस्क मानिसको हत्केलामा अट्न सक्छ। यो सानो जनावरको तौल तासको एक प्याकेट जत्तिकै हुन्छ। थाइल्यान्डको एक प्रसिद्ध बाँदर जसलाई अङ्कल फ्लट भनिन्छ। यो बाँदरको शरीर ठूलो हुन्छ। यसले पर्यटकले छोडेको जङ्क फुड र सोडा खाने गर्छ। यो विशाल बाँदर ती बाँदरहरूको सानो अंश थियो जसले उसको लागि खाना सङ्कलन गर्थ्यो। गिबन्स, एप, लेमर र चिम्पान्जीलाई वैज्ञानिक रूपमा बाँदरको रूपमा वर्गीकृत गरिएको छैन। तिनीहरू सबै प्राइमेटहरू हुन्, तर मानिस जस्तै बाँदरहरूको पनि फरक फरक वर्गीकरण छ। बेबुन बाँदरहरूको 30 भन्दा बढी आवाजको भाषा हुन्छ। तिनीहरू सबैले एकअर्कासँग स्क्वैटिङ र ओठ स्म्याकिङ जस्ता अनौठो कार्यहरू मार्फत कुराकानी गर्दछन्। अमेरिकामा रहेको न्युयोर्क ब्लड सेन्टर 1970 नामक चिकित्सा अनुसन्धान संस्थाले खोप अनुसन्धानको लागि जङ्गली चिम्पान्जीहरू प्रयोग गर्ने गर्थ्यो। यो सन् 1905 मा बन्द भएको थियो। त्यसपछि 66 चिम्पान्जीहरूलाई स्वतन्त्र रूपमा छोडिएको थियो। यो भूमिलाई मङ्की आइल्यान्ड नाम दिएको थियो।
हिन्दू धर्ममा बजरङ्ग बलीलाई बाँदरहरूको देवता मानिन्छ। अफ्रिका र एसियामा बस्ने बाँदरहरूलाई ओल्ड वर्ल्ड मङ्की भनिन्छ र मध्य र दक्षिणी अमेरिकामा बस्ने बाँदरहरूलाई न्यू वर्ल्ड मङ्की भनिन्छ। पुरानो विश्व बाँदर एसिया र अफ्रिकाका बाँदरको एक समतल र साँघुरो नाक हुन्छ। यी बाँदरहरू रुखमा झुन्डिँदैनन्। तिनीहरूको पुच्छरले समाउन सक्ने पर्याप्त शक्ति हुँदैन। यी बाँदरहरूको पीठ अनौठो तरिकाले समतल हुन्छ। न्यू वर्ल्ड मङ्किज मध्य र दक्षिण अमेरिकामा बाँदरको पुच्छरले रुखको हाँगामा समाउन सक्षम हुन्छ। ऊ रुखमा बस्छ र यिनीहरूको नाक च्याप्टो परेको हुन्छ। नयाँ संसारका बाँदरहरूमध्ये क्यापुचिन बाँदरहरू सबैभन्दा सामान्य र सबैभन्दा बुद्धिमान बाँदरहरू हुन्। स्पाइडर बाँदर सबै प्रजातिका बाँदरहरूमध्ये सबैभन्दा लामो जम्प गर्न सक्षम हुन्छ। यो बाँदर करिब 35 फिटको दूरीसम्म हाम फाल्न सक्छ। यस प्रजातिको पोथी बाँदरको शरीर 2 फिट र पुच्छर 3 फिटसम्म लामो हुन्छ। पोथी बाँदरको संसारमा सबै प्राइमेट बाँदर प्रजातिको सबैभन्दा लामो पुच्छर हुन्छ। यस प्रजातिको बाँदरहरूले आफ्नो पुच्छरमा आफ्नो सम्पूर्ण शरीरको तौल उठाउन सक्षम हुन्छन्। मन्ड्रिल बाँदरको दाँत सिंहको भन्दा लामो हुन्छ। यस प्रजातिको बाँदरको तल्लो भाग बहुरङ्गी हुन्छ। पृथ्वीमा सबैभन्दा छिटो दौडने बाँदरको कुरा गर्दा सबैभन्दा माथि पाटस बाँदरको नाम आउँछ। यो बाँदर 34 माइल प्रति घण्टा 55 किलोमिटर घण्टाको गतिमा दौडन सक्छ। केही समय अघि पत्ता लागेको बर्मी बाँदरलाई हाच्छिउँ गर्ने बाँदर भनिन्छ। यो बाँदरले वर्षाको समयमा हाच्छिउँ गरिरहन्छ। केही हप्ताको तालिमपछि रेसस बाँदरले ऐनामा आफूलाई चिन्न सकेको हुन्छ। यो बाँदर ऐनाको अगाडि आउँदा आफ्नो सबै अङ्गहरू पालैपालो निहाल्ने गर्दछ। बाँदरहरू लामो समयसम्म बाँच्ने प्राणी हुन्। यी जनावरहरू 10 देखि 50 वर्षसम्म बाँच्दछन्। सेतो अनुहार भएको क्यापुचिन बाँदरहरू किराहरू र ठुला जनावरहरूलाई तिनीहरूबाट टाढा राखेर विशाल अफ्रिकी मिनिपिडससँग आफ्नो शरीर रगड्छन्। अमेरिकामा प्रत्येक वर्ष लगभग 55,000 प्राइमेट बाँदर नर एप परीक्षण जनावरको रूपमा प्रयोग गरिन्छ। ग्रेट ब्रिटेनमा यो संख्या 10,000 पुग्छ। नर म्यान्ड्रिल संसारको सबैभन्दा ठूलो बाँदर हो। यसको लम्बाइ लगभग 1 मिटर 3.3 फिटको रहेको हुन्छ। चीनको ग्रिक प्रान्तमा बस्ने कालो नाक भएको बाँदर उच्चतम जीवित बाँदर प्रजाति हो। यी बाँदरहरू लगभग 15,000 फिट 4,572 मिटरको उचाइमा बस्दछन्। दर्शकवृन्द, हाम्रो यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस मिडिया टप टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।